प्रतिनिधि सभाको बुधबारको बैठकमा चर्का चर्की नै भएको छ। सत्तापक्ष दल नेकपा एमाले र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसदहरूबीच भनाभन नै भयो। संसदमा बोल्ने क्रममा एमाले सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसाको संज्ञा दिएपछि शब्दमाथि माओवादी सांसदहरूले नियमापत्ति जनाएका थिए। भट्टराईको यो शब्दले शान्ति प्रक्रियालाई लत्याएको माओवादी सांसदको आरोप छ। एक रिपोर्ट।
यो दृश्य बुधबारको प्रतिनिधि सभा बैठकको हो। सभाका प्राय बैठकहरूमा यस्ता दृश्य सामान्य जस्तै भइसकेका छन्। जनताको सर्वोच्च थलोमा सांसदहरूको प्रस्तुति भने अत्यास लाग्दो छ। सांसदहरू प्राय जनताका मुद्दाभन्दा पनि दल र व्यक्ति विशेषका मुद्दामा बढी केन्द्रित भइरहेका छन्। बुधबारको बैठकमा फेरि त्यही दृश्य देखियो। एमाले सांसद योगेश भट्टराई बैठकमा बोलिरहेका थिए। विशेष समयमा बोल्दै गर्दा भट्टराईले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार गरेको सम्बोधनबारे जवाफ दिँदै गर्दा जनयुद्धलाई हिंसा भनेपछि माओवादी सांसदहरूले नियमापत्ति जनाए। त्यसपछि केही समय संसदमा हंगामा नै भयो। माओवादी केन्द्रका सांसद माधव सापकोटाले नियमापत्ति जनाएपछि पार्टीका सबै सांसदहरूले उठेर विरोध गरे। त्यसपछि पनि भट्टराईले बोली रोकेनन्। हिंसा शब्द लगातार प्रयोग गरिरहे।
हाम्रो नियमावलीको 25 मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ।
यो हाम्रो परिभाषा हो, उहाँले मान्नुपर्छ छैन।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो। सभामुखमा अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ, तपाईँ बोल्नुहोस्, अर्कालाई बोल्न नदिने पनि हिंसै हो।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
दुवै पक्षका सांसदहरू आपसमा भनाभनमा उत्रिएपछि बैठक सञ्चालनमा अवरोध भयो। सभामुख देवराज घिमिरेले पटक पटक आसन ग्रहण गर्न आग्रह गरे पनि सांसदहरू निरन्तर भनाभनमा उत्रिए। लगत्तै माओवादी सांसद देवेन्द्र पौडेललाई बोल्न समय दिइएको थियो। पौडेलले शान्ति प्रक्रियालाई लत्याएको भन्दै शब्द रेकर्डबाट हटाउन माग गरे।
म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु, तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
पौडेलले बोलेपछि एमाले थप आक्रामक भएको थियो। एमाले सांसद रघुजी पन्तले माओवादीले सञ्चालन गरेको जनयुद्धमा मानिसहरूको ज्यान पनि गएकाले त्यो हिंसा भएको दावी नै गरे। त्यसपछि जनविवाद बल्झियो।
जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरेको छ। जनयुद्ध भन्न किन कन्जुस्याइ गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, म एकछिन त्यो जनयुद्ध मानिदिउँ, त्यो जनयुद्धमा मान्छे मरे कि मरेन? त्यो मर्या हिंसा हो कि होइन? त्यसैले हिंसा भन्ने शब्द असंसदीय होइन। असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस्, होइन भने हिंसा भन्ने शब्द जायज हो रहन्छ।
लगत्तै माओवादी प्रमुख सचेतक हितराज पाण्डेलाई समय दिइयो। उनले नियम पढेर सुनाएपछि सभामुखले माओवादीका अर्का सांसद रणेन्द्र बरालीलाई समय दिएपछि बैठक सुचारू भएको थियो। यसरी सामान्य विषयमा पनि सांसदहरू अनेक बखेटा झिकेर वाद प्रतिवादमा उत्रिने गरेका छन्। उनीहरूका यस्ता गतिविधिले संसदीय मूल्य मान्यतामाथि पटक पटक लोक हँसाई गरिरहेका छन्।